यहाँहरू सबैलाई नमस्कार। हामी चाहिँ यो मौलिक लोककला घाँसे गीत गाइरहेका छौँ र हाम्रा परम्परादेखि गाइआएको गीतलाई चाहिँ हामीले निरन्तरता दिइरहेछौँ र यस्तै गरी अब आउने पुस्ताहरूले पनि यस्तै घाँसे गीत, असारे गीत भनिन्छ कतै ठाउँमा भने कतै ठाउँमा घाँसे गीत भनिन्छ। यो सबै पुस्तान्तरण गरेर सबै पुस्ताहरूलाई सिकाउने उद्देश्यले हामी लागि परेका छौँ र हिजो बाजेहरूले गाएको गीत हामीले गाएका छौँ भने हाम्रा छोरा नातिले पनि यो निरन्तरता दिइरहन् र यो गीतले प्राथमिकता दियोस् भन्ने चाहिँ चाहन्छौँ। र यो च्यानललाई सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरेर एकदम देश विदेश आफन्तजन सबैलाई पुर्याइदिनु होला र यसको जहाँसुकै पनि प्रचार प्रसार गरिदिनु होला, यसमै अनुरोध गर्दछौँ।
ए बाटैमा मिठो त्यो रामसाली धानको तिउन मिठो कराइको, तिम्रो चसे मुखलाई मिठाई खान पर्ने तिउन मिठो कराइको। बारीको लौका
भेट भएको मौका
के छ खबर घरैको,
म कहिलाई कनी सोधी जाउँ कि भनी के छ खबर घरैको।
पर्वते भाषा भन्नै नजानेर दैवासाले भन्छ अब खानी काँचै हो भनेको साँच्चै दैवासाले भन्छ कु। सालाको पातले जनको आशीर्वादले बाहिर भित्र गर्दैछु। अमिलो मोइता हाम्रो दुई बहिनी त बाहिर भित्र गर्दैछु।
कोरीमा बाटी दुवै चुठा छाती गाजालाइको लाउनीको, के भनौँ कसलाई राम्रो देखाउनलाई गाजालाइको लाउनीको। तामाको धाउलाई कलेजाको घाउलाई कपाल पनि नदुखो,
के भनौँ
दिल गरेर सुन कपाल पनि नदुखो।
थापरा थाली भित्री बगैँचामा फुलै फुल्यो छपकै, म भन्छु पहिले सुन तस्बिरैले फुलै फुल्यो छपकै।
चन्दन
आया तिम्रो चन्दन शिरमा राख्छु थपकै, अमिलो मैले हाम्रो दुई बहिनीले शिरमा राख्छु थपकै।
बाह्रको हाँगो हो छपकै काटी भरत गङ्गा नतर, हेर न हेर लान्छ बगाएर भरत गङ्गा नतर। बनाइको खरी हाम्रा जीवनभरि ओइलिएर नझरोस्,
तुलाई तिमीले छोरा फुललाई ओइलिएर नझरोस्।
वनको बिरु हाम्रो ससुराहरू पेटै लाउँछन् भदभती,
म भन्ने थिइनँ भन भनेको किन पेटै लाउँछन् भदभती। घाउ लाउने तुला तिमीले लाइदे फुल ओइलिँदैन हदपति, म भन्छु फेरि ज्यानकै मुखमा हेरी ओइलिँदैन हदपति।
ए पाटनको चिउरा
नखाएको तिउरा भक्तपुरे दही पनि।
यसको एउटा गुण छ,
कति मिठो हुन्छ भक्तपुरे दही पनि।
मेलना मेसो अहिले भन्छ शङ्कैलाई छ
त्यसो तै पनि।
खानु काचाइ
हो भनेको साँच्चै शङ्कैलाई छ तै पनि।
आधामा बारी छर्नी तोरी मुला, आधा बारी लसुन। त्यसको नि गुण छ, खाँदा मिठा हुन्छ, आधा बारी लसुन। ठेकीको काइले रामको दाइ र भाइले अरूको कुरा नसुन।
एउटा फोटो
छँदैछु नि जिन्दगीलाई उनी अरूको कुरा नसुन।
यसको एउटा गुण छ,
खान मिठो हुन्छ माली गाईको दुधको तोर।
चिन्तानी सिमलाई
थाहा छैन र तिमीलाई माली गाईको दुधको तोर।
मखमलको
जुत्ता अबदेखि उता
परौँ क्यारे
ज्यानकै भर।
घरमुनि खोला
जसो होला होला परौँ क्यारे ज्यानको भर।
आधामा बारी छर्नी तोरी मुला, आधा बारी छर्नी जाऊ। त्यसको नि गुण छ, पूजा गर्न हुन्छ, आधा बारी छर्नी जाऊ। ठेकीको काइता रामको दाइ र भाइ त हुन्छ हुन्छ होस् ल। हाँसे गीत गाउन चोखो माया लाउला हुन्छ हुन्छ होस् ल।
छोरीमा राम्रो
कान्छो ससुराको, बहिनी राम्रो जेठानको।
मायालाई लिएर
हेर्न जाउँ भनेर बहिनी राम्रो जेठानको।
साह्रै पैसा गन्छौ अहिले त्यसो भन्छौ, पर्छु कि त बिथानको। गोठाको गाई त यो दाजु र भाइ त पर्छौ कि त बिथानको।
छोरीलाई राम्रो
कान्छो ससुराको, बहिनी राम्रो जेठानको।
तिमीले लाएको गीतलाई
मैले पनि मितलाई, बहिनी राम्रो जेठानको।
जान्छु न गना
काली मात्रै भन कुन छैन बिथानको। काइता यसो यसो के भनेको त्यसो भन छैन बिथानको।
लेखाको चरी आयो बेसी चरी, कति राम्रो
चाचर। गुरुजु भनेको साँच्चै हो भनेको कति राम्रो चाचर।
लाउने जातको
रुद्र घन्टी हुन्न सय पाइसक्नु कहाँ छ र।
सारे आँखा लाउँछौ चराइ पाखा छै पैसालु कहाँ छ र?
लाउँछौ लाखै पाखा सय पैसालु कहाँ छ र?
पाछो खान्छ परल काँचो पेट दुखेर गर्छ बा। अब खानी काँचै हो भनेको साँच्चै पेट दुखेर गर्छ बा। खै त यसो यसो के भनेको त्यसो, तिमी जस्तो होइन म। अमिलो मोइता हाम्रो दुई बहिनी त तिमी जस्तो होइन म।
लेकाको घर कसले भट्याउँछ र त्यो बेसीको धन सारा।
भट्याउँछ र बेसीको धन सारा। यो दुईटी लिएर हेर्न जाउँ
लिएर हेर्न जाउँ भनेर त्यो बेसीको धन सारा।
बेसीको धन सारा।
भन्नै पर्ने के छ, कली लागिरहेछ, कली लागिरहेछ, चोरले म चोर भन्छ र।
लागिरहेछ कली लागिरहेछ म चोर भन्छ र।
नभन त्यसो कायदा यसो यसो, चोरले म चोर भन्छ र।
अन्त यसो यसो चोरले म चोर भन्छ र।
थालै र भरी त्यो छेतापाती नुहाकोटे धामीलाई, त्यसको नि गुन्छ पूजा गर्न हुन्छ नुहाकोटे धामीलाई। ठेकीको काइले रामको दाइरा भाइले के देख्यौ र हामीलाई, पैयुँको लट्ठी पड्काइदिउ कि खट्टी के देख्यौ र हामीलाई।
गाईलाई 1600 ल्याउँदा उताको,
गाईलाई 1600 यता ल्याउँदा उताको
उसका बाउको डाम्न नसकेर थाम्न यता ल्याउँदा उताको।
कोडाउन नसकेर थाम्न यता ल्याउँदा उताको।
सरे पैसा गन्दै मैले भन्दा भन्दै रहेछौ छोरी जन्मेको।
भन्दा भन्दै रहेछौ छोरी जन्मेको।
के भनौँ मैले विश्वास लाग्यो रहेछौ छोरी जन्मेको।
अहिले रहेछौ छोरी जन्मेको।
भन्न नजानेर दाइबासाले भन्छ कु, आम खानी काँचो हो भनेको साँच्चै दाइबासाले भन्छ को। अमिलो मैता हाम्रो दुई बहिनी त तिम्रै लागि जन्मेछु, हो कि होइन कसो भैमा रुमाल खसो तिम्रै लागि जन्मेछु।
ए गाई सोह्र सय नफो भन्दा भए कृष्णजीले पालेको।
रसाए भन्न भए कृष्णजीले पालेको।
मदानी सारा ऐसा राम्रो छ र कृष्णजीले पालेको।
अझ राम्रो छ र कृष्णजीले पालेको।
सरे पैसा गन्दै ख्याल ख्याल भन्दा भन्दै रहेछ भाग्य कालेको।
भन्दा भन्दा रहेछ भाग्य कालेको।
नसोचेको कुरा हुने भयो पुरा रहेछ भाग्य कालेको।
उनी रोयो पुरा रहेछ भाग्य कालेको।
चन्दनापुरको बारी दोरासुरको कोइमा केराउ कोइमा जाऊ, नपत्यायो किन हेर्ने भए हिन कोइमा केराउ कोइमा जाऊ। ठेकीको काइता रामको दाइरा भाइता साइतैमा जन्मेछौ, अमिलो मैला दुई बहिनीलाई पाउन साइतैमा जन्मेछौ।
र खाएको साका सिमालाको रिबन।
कति राम्रो
बारीको साउ छ हेरिरहँदै लाग्छ सिमालाको रिबन। बर्खा मासको झरी यसै गरी गरी बितोस् हाम्रो जीवन।
यो लोकदेखि
परलोकसम्म बितोस् हाम्रो जीवन।
धानाको बाला लोलरी मलरी कोदो बाला का पनि अब खानी काचाइ हो भनेको साँच्चै कोदो बाला का पनि। रिसाउलाउ फेरि तिम्रै मुखमा हेरी त्यसै भन्छु म पनि। अमिलो मैले हाम्रो दुई बहिनीले त्यसै भन्छु म पनि।
कलकत्तादेखि सम्हालेर ल्याएको चट्टाइ बिचमा छिन्यो त। हे मेरो हिरा उही त्रिशुलीतिर चट्टाइ बिचमा छिन्यो त। फेरि पनि आउला यसै गरी गाउला आजलाई त नमस्कार। दिदी बहिनी तिम्ती हात जोडेर बिन्ती आजलाई चाहिँ नमस्कार।